निर्वाचित विधायक मध्ये सबभन्दा कान्छो होलान्, तर सबभन्दा ज्येष्ठ भएर तपाईँहरूको काम गर्नेछन् भन्ने आशा राख्दै उहाँलाई हाम्रो अभिनन्दन जनाइसकेपछि सोझै हामी स्वागत सम्बोधनतर्फ लाग्दैछौँ। अनि स्वागत गर्ने जुन अधिकार जुन ज्येष्ठले निभाउनु हुँदैछ, साँच्चै नै यो स्वागत गर्ने सम्पूर्ण अधिकार उहाँलाई नै जान्छ। श्री सञ्जीव लामा, अध्यक्ष, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति।
भारत माता की, भारत माता की। धन्यवाद तपाईहरु सबैलाई। र हामीले यस क्षणको लागि आज तपाईहरुले जुन आज यहाँ हामी जमघट भएका छौँ है, यो खरसाङको यो अब के गर्नु, व्यस्तता भए पनि, साँघुरो भए पनि, असजिलो भए पनि यही जग्गामा आजभन्दा 20-22 वर्ष अगाडिदेखिको मैले जुन प्रकारले यही प्राङ्गणमा मैले जुन प्रकारले आज एम्बुलेन्सलाई अलिकति जग्गा छोडिदिउँ है सबैलाई, एम्बुलेन्सलाई सबैले र प्रार्थना गर्दैछौँ हामी उहाँको एकदमै सुस्वास्थ्यको जो पनि हुनुहुन्छ एम्बुलेन्समा। र म तपाईँलाई त्यही भन्न चाहन्छु, सबै हाम्रो तपाईँले देख्नुभयो आज सांसद, हाम्रो गोर्खाको सांसद, सम्पूर्ण गोर्खा जातिको हाम्रो अभिभावक, जसले हाम्रो आवाज दिल्लीमा पुर्याउनुहुन्छ, उहाँलाई हाम्रो गाउँ, मेरो गाउँ, मेरो गल्लीको पनि सबै कुरो थाहा छ। तपाईँको गल्लीको पनि व्यवस्था के छ, खरसाङ म्युनिसिपालिटी, खरसाङको तल अम्बटे कमानदेखि लिएर तग्दा टिस्टा भ्यालीदेखि लिएर मिरिकको तल गाउँदेखिको लिएर हाइवेदेखिको लिएर सबैको ज्ञान हाम्रो सांसदलाई छ। र त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहदिनँ म भयो खरसाङको लागि के गर्न चाहन्छु। मलाई थाहा छ खरसाङको व्यवस्था गर्नको लागि, खरसाङलाई व्यवस्थित गर्नको निम्ति आज हामीले यो 20 वर्ष, 21 वर्ष, 25 वर्ष अगाडिदेखिको जुन चाहिँ सङ्घर्ष थियो हाम्रो, धेरैवटा पार्टी हामी यहाँनिर देखिरहेछौँ, यहाँ पनि झन्डाहरू छ। आज म एउटा भारतीय जनता पार्टीको मात्रै नभएर विधायक, सम्पूर्ण खरसाङ जनता हाम्रो अलायन्स पार्टीको विधायक भएकोले गर्दा म तपाईँहरूलाई धन्यवाद मात्रै दिन चाहन्छु। किनभने धन्यवाद किन भन्दाखेरि आज तपाईँहरूलाई हामीलाई थाहा थियो, तपाईँहरूलाई घरबाट निक्लिनु पनि तपाईँहरूकोमा घरदेखिको नै तपाईँहरूलाई सिआइडीको जस्तो नजर थियो है। तपाईँहरूलाई घरबाट निक्लिएर भोट हाल्दा तपाईँहरूको भोटको पोलिङ बुथसम्म तपाईँहरूले कसैसँग बोल्यो भने पनि तपाईँहरूलाई नजर हेरिरहेको हुन्थ्यो भोट कहाँ हालेको है। र 2019 2021 हामीलाई थाहा छ, हामी सबै खरसाङवासी, दार्जिलिङवासी, सम्पूर्ण पहाडले त्यसरी नै भोट हालेको, त्यसरी नै हामीले एउटा प्रथा बनाएको थियौँ। तर त्यो लहर, त्यो प्रथा आज बङ्गालमा हुरी बतास जस्तो भएर सम्पूर्ण बङ्गाल नै परिवर्तन भएको छ। आज मैले यहाँनिर किन यो अरेन्ज भगुवा कलर लगाएर आएको भने नि, म एउटा व्यक्ति जुन व्यक्तिले आज खरसाङमा म जस्तो व्यक्तिहरू धेरै छन्, म यहाँनिर यो भिडभित्र अनुहार देखिरहेको छु, प्रत्येक भित्र अनुहार देखिरहेको छु। तर म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने म लामो भन्नै चाहदिनँ, किनभने म आज बोल्दै गयो भने मलाई थाहा छ म भावुक हुन्छु, त्यसले गर्दा म आज भावुक हुन चाहदिनँ। किनभने म के छ भने कुनै पनि काम गर्दाखेरि मैले आफ्नो दिलमा राखेर काम गरेको थिएँ अनि गर्छु। भोलिको दिनमा हाम्रो पार्टीले भारतीय जनता पार्टीको श्रेय मैले किन लिनु पर्यो? आज म भारतीय जनता पार्टीमा यो भगवा कलरमा आज मैले रङ नगरेको भए सायद म यो स्थितिमा हुने थिइनँ। र म भारतीय जनता पार्टीलाई किन आज धन्यवाद दिन चाहन्छु, भारतीय जनता पार्टी सम्पूर्ण अलायन्सलाई किन धन्यवाद दिन चाहन्छु। म कसैको यहाँ विरोध गर्न आजदेखिको उता म कसैको विरोध गर्न मैले पहिला पनि गरेको थिइनँ अनि म गर्न पनि चाहदिनँ। म कसै व्यक्तिको विरोधमा थिइनँ कहिले पनि। मलाई थाहा छ, जब 2005 2006 मा यही मञ्चबाट यही जग्गाबाट मैले त्यति बेला जीएनएलए पार्टीको शासन थिए, त्यति बेला पनि मैले विरोध गरेको थिएँ। मैले झन्डाको विरोध गरेको थिइनँ, कुनै व्यक्तिको विरोध गरेको थिइनँ, मैले सिस्टमको विरोध गरेको थिएँ।
र त्यसपछि पनि सत्ता पल्टिए, त्यसपछि पनि धेरै सत्ताहरू आए र अहिले पनि मेरो विरोध थियो। र जुन प्रकारले आज भारतीय जनता पार्टीको सरकार हामीले बनाएका छौँ, अब यो जनताको सरकार अघि सांसद महोदयज्यूले सबै कुरो भनिदिनु भयो। हामीले यही मात्रै चाहेको थियौँ, यहाँनिर कटमनीको संस्था संस्कार नहोस्, यहाँ रौडिजम नहोस्, यहाँ ड्रग्सको बन्द होस्। यहाँनिर जुन प्रकारले हाम्रो युवाहरूलाई ड्रग्सको सेवनदेखिको लतपत बनाएर राजनीति भइरहेको छ, यहाँनिर ड्रग्स ट्राफिकिङ, ह्युमन ट्राफिकिङ, हाम्रो नानीहरू दिनदहाडे तपाईँले देख्नु हुँदैछ नि, इशान गुरुङ जस्तो नानीहरू हाइवेबाट हराएको आज 7-8 महिना लागिसक्यो, पत्तो छैन अहिले पनि प्रशासनलाई। हाम्रो नानीहरू दिनदिनै हराउँदैछ यहाँ पहाडबाट। र यो विषयमा प्रशासनलाई हामीले भन्यो भने प्रशासनलाई पनि जुन प्रकारको दबाव छ, ड्रग्सको बारेमा कतिजना अफसरहरू राम्रो आउनुहुन्छ, ड्रग्स ट्राफिकिङमा ड्रग्सको लागि कन्ट्रोल गर्न चाहन्छ, तर उहाँहरूलाई पनि दबाव आउँछ। र त्यसले गर्दा हामीले परिवर्तन चाहेका थियौँ। हाम्रो अहिले पनि श्रमिकहरू अनसनमा बसिरहेको छ। अहिले पनि यो 21औं शताब्दीमा पनि हाम्रो अनसनमा श्रमिकहरू बस्न पर्छ। हामी अहिले पनि बोनसको निम्ति, हामीले पाएको ज्यालाको निम्ति पनि अनसन बस्न पर्छ। र म हिजो शपथ ग्रहणदेखिको अस्तिदेखिको म जनतासँग जनसम्पर्कमा मेरो घर हाम्रो पार्टी अफिसमा बसिरहेको छु। तर म तपाईँलाई यति मात्रै कुरा भन्न चाहन्छु, कसरी आजभन्दा अगाडिको सरकार चलेको थियो म छक्कै पर्दैछु। किनभने सबै कुरो त टेम्पोररी रहेछ, अस्थायी रहेछ। र इन्जिनियरहरू पढेको कति पाउनु पर्ने उहाँहरूले ज्याला, उहाँहरू 10,000 रुपियाँमा अस्थायी भएर काम गर्दै रहेछ। इन्जिनियरहरू, हामीले हाम्रो त सपना थियो इन्जिनियर हुने, पोलिटेक्निक कलेज पढेर होइन, डिप्लोमा गरेर डिग्री हासिल गरेर इन्जिनियरहरू नै, तर उहाँहरूको हालत देखेँ मैले हिजोदेखिको अस्तिदेखिको सुन्दैछु, उहाँहरू 10,000 रुपियाँमा, अनि 10,000 रुपियाँ पनि भोलिको दिनमा एउटा सभासदलाई नमस्ते मात्रै गर्नु बिर्स्यो भने पनि उहाँहरू ट्रान्सफर हुन्छ। त्यो अवस्था छ हाम्रो इन्जिनियर, हाम्रो पार्टीको, हाम्रो यहाँको व्यवस्थाको। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो व्यवस्थाको विरोध हामीले गर्न चाहेको थियौँ। यो व्यवस्थामा हामीले जुन प्रकारले हाम्रो जति पनि कर्मचारीहरू छ, पञ्चायतमा ट्याक्स कलेक्टरको मैले समस्या सुने, फायर ब्रिगेडमा आज मैले भन्दैछु रङ्गली रङ्गली 8 ब्लकमा यो 2 महिनामा 6वटा जस्तो फायर इन्सिडेन्ट भइसक्यो, 6वटा रङ्गली रङ्गली 8 ब्लकमा। तपाईँले हेर्नुभयो भने किन आज हामीले सांसदलाई यो कुरो भन्दैछौँ, सांसदलाई यो कुरो किन राख्दैछौँ, सांसदले यो कुरो हरेक कुरा हामीलाई यसको जिम्मेवारी दिनुहुन्छ। किन भन्दाखेरि त्यहाँनिरसम्म पुग्ने हाम्रो गाडी पुग्दा 6वटा 7वटा घर जहिले पनि नष्ट हुन्छ। हिजो मात्रै पनि तपाईँहरूले तक्दा ग्ल्यानमनमा सुन्नुभयो नि, घरको कुनै पनि हालतै छैन अब। र हाम्रो तिनधारेदेखिको लिएर यस्तो समस्याहरू छ। अनि उहाँहरूको मैले कर्मचारीहरूको अहिले समस्या सुनेको सबै टेम्पोररीमा छ। 8,000 रुपियाँमा ज्यान जोखिममा हाल्नुपर्छ र उहाँहरूले भन्दाखेरि आज 8,000 रुपियाँमा त्यस्तो खालको हाम्रो समस्या छ हाम्रो यहाँ पहाडमा। र एपोइन्टमेन्टको कुरा त छोडिदिनुहोस्, 2000 सालदेखि नै हाम्रो अपोइन्टमेन्ट त हाम्रो दाजुभाइहरूले सुनेको पनि छैन सरकारी कर्मचारीहरूको। र हामीले त्यसको निम्ति आज बङ्गालमा हामीले भन्यो पहाड त हामी जहिले पनि एकत्र थियौँ, हामीले यहाँ एक दुईवटा छुटपुट हाम्रो दाजुभाइहरूले हामीलाई थाहा छ पञ्चायतमा जुन प्रकारले धन्दाली भइरहेको छ, जुन प्रकारको करप्सन भइरहेको छ, हामीले देखिरहेको छौँ। हामी देख्दा देख्दै पनि केही गर्ने अवस्थामा थिएनौँ। तर अब गएर म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। गाउँ गाउँमा तपाईँहरूले हामीले केही पनि दिन सकेको थिएनौँ, तपाईँहरूलाई हामीले भेट्न पनि आउन सकेनौँ, जग्गा जग्गामा हामीले कुनै व्यवस्था पनि मिलाउन सकेनौँ। तर तपाईँहरूले जुन प्रकारले निक्लेर साइलेन्स प्रकारले पनि भोट हाल्नुभयो, तपाईँहरूको क्षेत्रमा म खरसाङ विधानसभाको कति ठुलो क्षेत्र, त्यो क्षेत्रमा म पुग्न पनि सकिनँ। तर तपाईँहरूले जुन प्रकारले कर्मचारीदेखिको लिएर अस्थायी कर्मचारीदेखिको लिएर पे ब्यान्डदेखिको लिएर आशादेखिको लिएर जुन प्रकारले कर्मीहरू आज तपाईँले सरकारी सहुलियत, सरकारी काम, पब्लिकको काम गरिरहनु भएको छ, वेतन नपाएर तपाईँले काम गरिरहनु भएको छ, तर तपाईँहरूले पनि परिवर्तन गरिदिनु भयो।
र यसको निम्ति म यति मात्रै प्रण गर्न चाहन्छु, धन्यवाद साथै के भन्न चाहन्छु भने भोलिको दिनमा अब तपाईँको सरकार बनिएको छ। आज हाम्रो जुन चाहिँ यहाँसम्मको युद्ध भएको थियो, यहाँसम्मको जमघट भएको थियो र यो जमघटमा आज हामीले बार बार जुन झगडा गरेका थियौँ, सरकार बदल्नुपर्छ, सरकारलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो श्रमिकहरूको, हाम्रो चिया कमान श्रमिकहरूदेखिको लिएर मङ्पुमा जुन प्रकारको हाम्रो आज एउटा दबाईको जुन हाम्रो कुइनेनको होइन सिन्कोना बगानको कर्मचारीहरूको जुन प्रकारको हालत छ हामीलाई थाहा छ, तपाईँले भन्न पर्दैन। यो मलाई मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, सांसददेखिको लिएर माथिसम्म हामीले कुरा पुऱ्याएका छौँ। खरसाङमा हेर्नुहोस्, हाम्रो चालक दाजुभाइहरूलाई गाडी राख्न धरी, स्कुटी राख्न धरी जग्गा छैन। आज हामीले यहाँनिर पनि कति साह्रो परिरहेको छ ट्राफिक, तर पनि के गर्न हामीले धन्यवाद दिन पर्छ। र यसले गर्दा म एउटा कुरा चाहिँ म भन्न चाहन्छु, किनभने सबैलाई मैले अघि यो भिडमा देख्दैछु हाम्रो दुई तिनवटा अनुहार, म यो मञ्चमा सकेर उहाँहरूलाई निम्ताएर म मेरो सम्भाषण सक्न चाहन्छु। के भन्दाखेरि शिक्षा हेर्नुहोस्, शिक्षाको लागि, किनभने भोलिको दिनमा जुन चाहिँ शिक्षाको लागि आज हामीले लडाइँ गर्ने यो पहाडमा, यो दार्जिलिङभित्र हाम्रो लडाइँ गर्नुहुने हाम्रो भाइ जो दार्जिलिङको लागि एक्लै, कुनै पार्टी थिएन, उहाँलाई कुनै ब्याकअप थिएन, उहाँले आफ्नो ज्यानधरि जोखिममा डाल्नुभयो, तर पनि पछाडि हट्नु भएन। र उहाँलाई म पार्टीको रङ लाउनु चाहदिनँ, भारतीय जनता पार्टीको रङ लाउनु चाहदिनँ, तर पनि यो मञ्चमा म बोलाएर उहाँलाई अलिकति भए पनि सम्मान दिन चाहन्छु। र हाम्रो सुदन गुरुङ भाइ मैले यो भिडमै देखिरहेको थिएँ है, र उहाँले र मञ्चमा अलिकति उहाँलाई सुदन भाइलाई अलिकति आएर मञ्चमा आइदिने म निवेदन गर्दछु। र उहाँलाई हाम्रो अध्यक्षको, मैले पार्टीको झन्डा उहाँलाई थाप्नुहोस् भनेको पनि होइन, पार्टीको रङ लाउन पनि चाहेको होइन, तर हाम्रो सांसदको बाहुलीबाट, हाम्रो अध्यक्षको बाहुलीबाट जुन युद्ध र सुदन गुरुङ भाइलाई म र हाम्रो अर्को पनि हाम्रो भाइ थियो खरसाङबाटै पनि, उहाँलाई पनि सहयोग, किनभने उहाँको लडाइँ हामीले एकदमै सराहनीय गरेका छौँ। र हाम्रो रामकृष्ण भाइलाई पनि, मैले यहाँ देख्दै थिएँ आरके भाइलाई पनि है, ए र भित्रै हुनुहुँदो रहेछ, र उहाँलाई पनि हामी एकदमै हाम्रो खरसाङको तर्फबाट एकदमै स्वागत। अनि यो लडाइँ म तपाईँहरूलाई झन्डाको रङ म नगरिकन पनि म तपाईँहरूलाई एकदमै रामकृष्ण भाइलाई अनि सुदन गुरुङ भाइलाई हामी यहाँबाट सम्वर्धना सम्पूर्ण खरसाङको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो युद्ध भोलिको दिनमा तपाईँहरूले जारी राख्न पर्नेछ, तर जुन प्रकारले हामी गोर्खाहरू यस्तै योद्धाहरूको प्रशंसा हामी गर्न पर्नेछ। र म यति भन्दै सम्पूर्ण खरसाङलाई अब म तपाईँहरूको गाउँ घर पुग्नेछु। र यति भन्दै म आज सबैलाई खरसाङ क्षेत्रभरि, खरसाङ भनेको बजार मात्रै होइन, म्युनिसिपालिटी मात्रै होइन, सम्पूर्ण तकदादेखिको लिएर मिरिकदेखिको लिएर हाइवेदेखि लिएर सबैलाई मैले एकै मुष्टमा धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय गोर्खा, भारत माता की, भारत माता की।
विशेष खानाको व्यवस्था।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.